नमस्ते, स्वागत छ।
हजुर, thank you, नमस्ते।
हजुर, बसाइ कता हजुरको खास?
मेरो खास चाहिँ लन्डनमा हो। हजुर,
कति समय भयो उता बस्न थाल्नुभएको?
म 2000बाट उता बस्न थालेको। हजुर,
उता नेपाल घर चाहिँ?
घर चाहिँ एक्चुअल हाम्रो घर चाहिँ गाउँमा हो, सिख भन्ने म्याग्दी जिल्लामा हो। अनि कति 2003 हो कि कतिमा चाहिँ बजे तल पोखरामा झर्नु, तर अहिले चाहिँ हालसाल चाहिँ पोखरामा हो।
ए हजुर हजुर। अनि के को सिलसिलामा खास लन्डन हुनुहुन्थ्यो?
खास चाहिँ मेरो फ्यामिलीको कारणले, मेरो फ्यामिली चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, अहिले स्टिल रिजर्भ आर्मीमै हुनुहुन्छ। तर उहाँको कारणले चाहिँ होल फ्यामिली चाहिँ उतै सेटल भएको।
हजुर, अनि खास यो लाइनतिर कसरी झुकाव?
टु बी अनेस्ट यो चाहिँ एक्चुली मेरो ममबाट हो, किनभने उहाँ चाहिँ पहिलादेखि नै एकदम मल्टी ट्यालेन्टेड हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम मेरो रोल मोडल पनि हुनुहुन्थ्यो, किनभने अब हुन्छ नि रेडियो, उहाँ त ब्रुनाईमा हुँदाखेरि चाहिँ बिएफएसतिर एज अ जकी हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ युकेमा आउँदाखेरि चाहिँ कपाल अफ नेपाली फिल्महरूमा गरिरहेको थियो। म चाहिँ उहाँलाई फलो गर्थेँ, म चाहिँ लाइक एज अ एसिस्टेन्ट अनि as like behind the scene experience गर्दाखेरि चाहिँ इन अ वे मलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो कि त्यो फिल्म मेकिङ सम्बन्धी। अनि त्यस्तो गर्दाखेरि चाहिँ मैले मिलन सरलाई चाहिँ I think एउटा कुन सेकेन्ड हो कि फर्स्ट फिल्म ममले गर्दाखेरि चाहिँ उहाँसँग भेट भएको थियो। अनि मैले उहाँकोसँग एउटा म्युजिक भिडियो पनि काम गरेको थिएँ। अनि त्यो बेला चाहिँ उहाँले मेरो लागि एउटा फिल्ममा को कामको सिलसिलामा चाहिँ कुरा गर्नुभएको थियो। अनि अडिसन गर्दाखेरि चाहिँ उहाँले एकदम मन पराएर चाहिँ एउटा रोलको लागि चाहिँ कुरा गर्नुभएको थियो।
हजुर, कस्तो रह्यो त्यो फर्स्ट टाइम फिल्म सुटिङमा चाहिँ तपाईँलाई चाहिँ त्यो सर्टको लागि रेडी भइरहँदाखेरि अब चाहिँ त्यो अब टेक लिनुपर्छ, क्यामेरा अगाडि एक्टिङ गर्नुपर्छ भन्दा त्यो फर्स्ट दिनको अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, टु बी अनेस्ट मलाई फर्स्टमा लाइक हुन्छ नि फ्रम डे वान मिलन सरले मलाई जब भन्नुभयो नि लिड रोल चाहिँ तिम्रो छ भन्दाखेरि म त लाइक अलिकति नम भएर म त लाइक साँच्चीकै हो कि होइन होला भनेर म त्यत्तिकै लाइक उता युकेबाट आउँदा नि मलाई त्यत्तिकै लाइक हुन्छ नि हो कि सपना जस्तै भइरहेको थिएँ। अनि फर्स्ट डे जब हामी रामेछाप जिल्लामा चाहिँ शिवालय भन्ने गाउँमा पुग्यौँ, अनि त्यो पुगेको भोलिपल्ट चाहिँ मेरो चाहिँ शिशिर, मैले चाहिँ शिशिर बाबा भन्छ उहाँसँगको चाहिँ सिन थियो। अनि त्यो गर्नुभन्दा अगाडि चाहिँ उहाँ र अर्पण जीको चाहिँ सुट थियो। अनि मैले एज अ पछाडि चाहिँ बिहाइन्ड the scene हेर्नु पाउँदा चाहिँ मलाई कस्तो सरिल है, म त साँच्चीकै फिल्म सुटमा आएको चाहिँ होइन, बल्ल त्यति बेला चाहिँ चस्याङ गयो। अनि त्यसपछि चाहिँ अझ डर पनि लाग्यो, अब मैले चाहिँ अब उहाँको जस्तो एक्सपेक्टेसन, उहाँको जतिको लेभलको त अभियसली गर्न सकिँदैन, तर अब लाइक हुन्छ नि उहाँलाई डिसपोइन्टेड चाहिँ अब नगरोस् भनेर एउटा डर लागिरहेको थियो।
हजुर, अनि त्यो एक्टिङ गरिसकेपछि चाहिँ के भन्नुभयो डाइरेक्टर साहबले वा युनिटले तपाईँको त्यो फर्स्ट तपाईँको डायलग डेलिभरी के थियो, त्यो के, अनि त्यो पनि भन्नुहोस् न।
मेरो एक्चुअल फर्स्ट सिन मैले स्टिल सम्झिन्छु, किनभने त्यो चाहिँ त्यो सिसी बाबासँग थियो एउटा सिन थियो, छोटो झगडा गर्ने रुने टाइपको थियो। अनि उहाँसँग चाहिँ पहिले वर्कसपमा नि एज अ उहाँले चाहिँ सजिलो हुन्छ भनेर चाहिँ पहिल्यैदेखि नै अगाडि फिल्म सुटिङ गर्नुभन्दा अगाडि वर्कसपमा आएर मसँग अब कसरी इम्प्रुभ गर्ने, कसरी गर्ने भनेर टिप्सहरू सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यो कारणले पनि सायद त्यो फर्स्ट सुट चाहिँ अलिक सजिलो भयो होला। र जब त्योमा चाहिँ मैले आँसु झार्नु पर्थ्यो, मैले आफै आँसु भित्रबाट इमोसनली निस्किँदाखेरि चाहिँ सबैजना लाइक क्वाइटहरू, म त लाइक ला मैले गल्ती गरेँ कि के भन्दा पछि त्यो सिन कट भएपछि चाहिँ सिसी बाबा अनि अरूहरूले जस तारिफ गर्नु थियो, स्पेसली मिलन सरले नै भन्नु थियो लाइक मैले जस राम्रो गरेँ। जब मलाई त्यस्तो फिल त भएको थिएन, तर अरूहरूले चाहिँ त्यस्तो भन्दा चाहिँ लाइक खुसी भइरहेको थियो।
हजुर, वीर विक्रम गर्दाको एकदमै रमाइलो कुनै एउटा क्षण वा दुःखको क्षण?
दुःखको चाहिँ त्यति छैन, लाइक मेनली I think एउटा पार्ट छ, सायद तपाईँले फिल्म हेर्दाखेरि चाहिँ देख्नु त्यो सिन चाहिँ देख्नुहुन्छ, त्यो पार्ट चाहिँ एकदम इमोसनल थियो मलाई। त्यो होल त्यो सिनमा चाहिँ मलाई एकदम इफेक्ट परेको थियो। अनि मलाई मात्र होइन अरू सबै को आर्टिस्टहरूलाई पनि इफेक्ट परेको थियो। त्यो चाहिँ एकदम त्यो सिन चाहिँ एकदम स्याड सिन छ है। त्योमा चाहिँ लाइक जब त्यो हामी त्यो लोकेसनमा पुग्दाखेरि त्यो एटमोस्फियरै कस्तो त्यो हुन्छ नि, कस्तो ग्रिम लाइक हुन्छ नि, साँच्चीकै यो एज अ स्टोरी लाइनको लागि त एज अ फिल्मको लागि हामीले खिचिरहेको छ, तर रियल भएको जस्तै त्यो सबैको इमोसन त्यस्तो भइरहेको थियो। तर त्यो चाहिँ मलाई एकदम गाह्रो भयो त्यो पार्ट गर्नलाई चाहिँ। तर मैले पछि त्यो हङकङ प्रिमियर, युके प्रिमियरमा हेर्दाखेरि चाहिँ त्यो सिन चाहिँ राम्रो देखिरहेको छ। त्यो चाहिँ अलि नमजा दुःखको पार्ट थियो। मजाको चाहिँ नाजिरलाई सरप्राइज बर्थडे गर्दाखेरि चाहिँ त्यो एकदम मजाको, किनभने होल टिमले प्लान गरेर नाजिर बिचरालाई उसलाई थाहा नै थिएन, अनि एकैचोटि सरप्राइज दियौँ, अनि अलिकति रोयो पनि, त्यो चाहिँ अलिक मजाको थियो।
हजुर, अहिले हुन त तपाईँले फिल्म पनि हेरिसक्नुभयो, तर फिल्मको प्रोमोहरू आइरहँदाखेरि अनि गीतहरू त्यो टेलिभिजनहरूमा भनौँ न युट्युब च्यानलहरूमा हेरिरहँदाखेरि को रेस्पोन्स खास कस्तो छ तपाईँलाई, के भनिरहनु भएको छ?
हजुर। हजुर। अरूहरूले चाहिँ एकदम पोजिटिभ नै हुनुहुन्छ त्यो फिल्ममा हेर्दा, किनभने कति अब्रोड अडियन्सहरूले चाहिँ गीत हेर्नुभएको थिएन, एकैचोटि फिल्म हेर्दाखेरि सबैजनाले एकदम पोजिटिभ रिमार्क गर्नुभएछ। यो नेपालमा चाहिँ यो साह्रै साह्रै अनि ट्रेलर अनि नजिकको म्युजिक गीतहरू आउँदा मेरो फ्यामिली चाहिँ मोस्ट अफ फ्यामिली चाहिँ नेपालमा हुनुहुन्छ, उहाँले नै एकदम पोजिटिभ रिमार्क गर्नुभएछ। त्यही भएर जस्ट खुसी लागेको छ त्यो सुन्दाखेरि।
हजुर, अब उता बसिरहनु भएको धेरै भयो होइन, युके बस्नु भएको, अब प्रोमोमा हेर्दाखेरि अलिकति सिम्पल खालको केटीको टाइपको जस्तो देखिन्छ, त्यो निर्वाह गर्न, त्यो तपाईँलाई दिएको भूमिका निर्वाह गर्न गाह्रो सजिलो कस्तो भयो?
हजुर। हजुर। टु बी अनेस्ट मलाई त इजी, किनभने म सिम्पल मान्छे नै हो। लाइक जति मान्छेले चाहिँ लाइक अब्रोडमा बसेको like she must be like हुन्छ नि मेन्टेनेन्स हाई भएको अब डिभा त्यस्तो त्यस्तो सोच्छ होला, तर म त्यस्तो छैन, म चाहिँ सिम्पल मान्छे नै हो। मलाई सिम्पल चिजै मनपर्छ, त्यही भएर मलाई त्यो एउटा गाउँको रोल निभाउन त्यति गाह्रो त लागेन।
हजुर, के त अब वीर विक्रम रिलिज पश्चात तपाईँलाई अरू चलचित्रहरूको अफरको ओहिरो कतिको आउला त?
आशा छ आउला, किनभने मलाई फेस टु फेस कोहीले अप्रोच चाहिँ गर्नुभएको छैन, तर मैले मिलन सरबाट सुनेको छु कति डाइरेक्टर प्रड्युसरहरूले चाहिँ के कुराहरू गर्दै हुनुहुन्छ, तर मैले अफिसियली केही साइन त गरेको छैन। तर होपफुली वीर विक्रम रिलिज भएपछि चाहिँ होपफुली अरूहरूले अप्रोच गर्नुहुन्छ होला, अनि मेरो स्क्रिप्टहरू हेरेछ, स्टोरी राम्रो छ भने चाहिँ अभियसली म साइन गर्छु।
फिल्म खेल्न नेपाली आउने, नेपाली बस्ने त्यसै?
हजुर, म चाहिँ लाइक मेरो कति मान्छेको चाहिँ एउटा मात्र होम कन्ट्री छ, मेरो दुईवटा, एउटा लन्डन एउटा नेपाल। त्यही भएर म चाहिँ मेरो अब करियर फिल्म इन्डस्ट्रीमा बनाउनु छ भने obviously I will come settle in Nepal, and then again my family will be in the UK, so I will obviously have to balance गर्नु पर्यो।
हजुर, खास कस्तो खालको अब भूमिका अफर गरिदिए भने राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई यस्तो यो गर्छु भनेर चाहिँ पर्टिकुलर छैन, लाइक हुन्छ नि मलाई जुन चाहिँ अब स्क्रिप्ट अनुसार अब स्टोरी राम्रो छ, मैले क्यारेक्टर मैले निभाउनु सक्छु भने चाहिँ obviously I will take it. तर लाइक एक्ज्याक्टली यो मलाई चाहिँ सकेसम्म सेम रिपिट क्यारेक्टर चाहिँ गर्नु इच्छा छैन, तर अब स्टोरी राम्रो छ भने obviously I will do it, but I'm open to anything, I'll explore all the characters.
हजुर, दयाजी यतिखेरको एकदमै चलेको कलाकार, चलेको व्यक्ति, उहाँसँग स्क्रिन सेयर गर्न पाउँदा कस्तो लाग्यो तपाईँलाई, कतिको खुसी भयो? त्यो सुटिङभन्दा अगाडि पहिला भेटघाट त्यस्तो के भएको थियो?
Amazing. एकचोटि भएको थियो उहाँसँग, त्यसलाई चाहिँ I think उहाँसँग अनि अनुप विक्रमजीसँग पनि भएको थियो। अनि डिनरकोमा चाहिँ होल टिमसँग बसेको थियो। म त लाइक कस्तो अक्वर्ड, किनभने म त उहाँलाई अब एज अ फ्यान पनि हो, अनि म उहाँ दुईजनाकै, किन मैले हँसियाबाट चाहिँ अनुपजीको चाहिँ एकदम फ्यान भएको थिएँ, दया दाईको त अभियसली फ्रम हुन्छ नि लुटदेखि नै के अरे अरू अरू फिल्मबाट नै एकदम फ्यान भएको थिएँ। त्यही भएर उहाँको छेउमा बस्दाखेरि एज अ डिनर खाँदाखेरि मलाई अलिकति सरियल फिल भएको थियो है। म चाहिँ होल नाइट एउटा शब्द केही नै बोलेन, नर्भस भएर। हजुर।
हजुर, अब तपाईँलाई के लागिरहेछ, तपाईँको पहिलो फिल्म अनि मिलनजीको दोस्रो फिल्म, यो फिल्म विदेशमा त सबैले मन पराउनु भएको छ, नेपाली दर्शकहरूले के भन्लान्, कस्तो भन्लान्, त्यो मनमा के लागिरहेछ तपाईँलाई?
हजुर। मलाई अभियसली अहिले त डर लागिरहेछ, किनभने अब हङकङ र युकेमा त पोजिटिभ फिडब्याक आइसकेको छ, त्यो चाहिँ एकदम खुसीको कुरा। अब नेपालमा चाहिँ अब मलाई के डर छ भने अब नेपालको अडियन्सलाई चाहिँ बुझ्न अलिक गाह्रो छ, किनभने अब उहाँलाई कस्तो खालको अब हुन्छ नि एक्टर, अब कस्तो खालको फिल्म मनपर्छ भने बुझ्न अलि गाह्रो भएर मलाई चाहिँ डर लागेको छ, उहाँले मलाई एक्सेप्ट गर्नुहुन्छ गर्नु हुँदैन, मेरो क्यारेक्टरलाई रुचाउनुहुन्छ रुचाउनु हुँदैन, त्योमा चाहिँ एकदम डर लागिरहेछ।
फिल्म चाहिँ कस्तो बनाएर रहेछ, तपाईँले हेरिसक्नु भएको छ, नढाँटिकन भन्नुपर्दा एज अ भ्युवर कस्तो लाग्यो यहाँलाई चाहिँ वीर विक्रम?
हजुर। मलाई एकदम एकदम राम्रो। मैले अब कति प्रिमियर त्यो सो स्क्रिनिङ गर्दाखेरि म कति ठाउँमा गएँ, मैले जति हेर्दा पनि मलाई त्यस्तो बोरिङ लागेन, मलाई चाहिँ कस्तो झन् फनी पार्टमा झन् फनी लाग्यो, अब स्याड पार्टमा अभियसली स्याड, तर एकदम मलाई एज अ म त्यो फिल्ममा नखेलेको भए पनि एज अ अडियन्स मलाई एकदम मनपर्छ।
वीर विक्रमको तपाईँलाई सबैभन्दा मनपरेको कुरा के हो? दयाहाङ, अनुप विक्रम, मिलन दाईको काम, म्युजिक, यी कुरामा चाहिँ सबभन्दा मन परेको?
ए, सबैभन्दा लाइक पिन पोइन्ट एक्ज्याक्टली यो भनेर भन्नु सकिँदैन, किनभने योमा चाहिँ टिम एकदम राम्रो थियो, स्क्रिप्ट राम्रो थियो, को स्टारहरू एकदम राम्रो हुन्थ्यो, सपोर्टिभ पनि हुन्थ्यो। तर एज अ होल ब्यालेन्स भएको कारणले चाहिँ I wouldn't say particularly यो राम्रो छ, like as a whole वीर विक्रम प्याकेज राम्रो छ।
हजुर, हस्, thank you. अन्तमा के भन्नुहुन्छ दर्शकहरूलाई?
जो जसले अहिले हेरिराख्नुभएको छ उहाँलाई चाहिँ वीर विक्रम हेर्न आइदिनुहोस्। वीर विक्रम चाहिँ अगस्त 19 भद्र 3 गते चाहिँ नेपाल नेसन वाइड रिलिज हुँदैछ, त्यही भएर प्लिज आइदिनु अनि नेपाली फिल्मलाई चाहिँ सपोर्ट गरिदिनु।
दिया पुनलाई पनि माया गरिदिनु।
मलाई पनि अभियसली माया गरिदिनु, एक्सेप्ट गरिदिनु।
हस्, thank you.
Okay, thank you. हजुर।